एक दिन एक भिक्षु आफ्ना प्रिय शिष्यसँग दुर्गम ठाउँको बाटोमा जाँदै थिए। गर्मीको मौसमका कारण हिमालयतर्फ प्रस्थान गर्दै थिए। दुवैजना धेरै थाकेका थिए। उनीहरूले अगाडि एउटा फार्म हाउस देखे, नजिकै एउटा सानो घर, तर त्यो घरको ढोका बन्द थियो। भिक्षु र उहाँका चेलाहरूले ढोका ढकढकाए, मानिसहरूलाई बोलाए। केही समय बोलाएपछि भित्रबाट एक व्यक्तिले आवाज दियो अनि ढोका खोल्यो। उसले भन्यो, कृपया मलाई भन्नुहोस्, म तपाईँको लागि के गर्न सक्छु? भिक्षुले भने, हामी दुवैजना धेरै थाकेका छौँ, कृपया हामीलाई अलिकति पानी दिनुहोस्। ती मानिसले विनम्रतापूर्वक दुईजनालाई घरभित्र आउन आग्रह गरे। भिक्षु र उहाँको चेलाले भने, हामी घरभित्र जाँदैनौँ, हामी अगाडिको रुखमुनि बस्नेछौँ। ती मानिसले रुखमुनि छहारीमा बसेका भिक्षुलाई चिसो पानी र अलिकति मिठो फल ल्याएर दिए। भिक्षु र उहाँका चेलाले स्वीकार गरे अनि तिनीहरूले पानी पिए, फल खाए। अब ती मानिसले भिक्षुलाई बिन्ती गरे, भने, गुरु, अब छिट्टै रात पर्दैछ, धेरै अँध्यारो हुँदैछ, बाटो गाह्रो छ, त्यसैले कृपया आज मेरो घरमा नै आराम गर्नुहोस्। भिक्षुले केही बेर सोचे, आकाशतिर हेरे अनि सहमति जनाए। भिक्षुले सबैतिर हेरे, आफ्नो एउटा राम्रो फार्म हाउस पहाडको फेदमा थियो। धेरै उर्वर माटो अनि नजिकै झरनाबाट पानी झरिरहेको थियो। वरिपरि खेतहरू थिए, तर खेतमा मानिसले कुनै पनि खेती गरेका थिएनन्। त्यति राम्रो उर्वर जमिन थियो। अचानक भिक्षुले खेतमा एउटा मात्र गाई देखे अनि भिक्षुको मनमा प्रश्न उठ्यो, यो जमिन यति उर्वर भएर पनि मान्छेहरूले किन खेती गर्दैनन्? सुन्दर जमिन, उपयुक्त मौसम छ, तर किन जमिन यसरी खाली छ? फार्म हाउसमा राति भिक्षुहरूका लागि खानाको व्यवस्था भयो। खाना खाने समय भयो। खाना खाँदा तिनैजना सँगै कुरा गर्न थाले। तब भिक्षुले ती मान्छेलाई सोधे, तिम्रो यति धेरै उर्वर जमिन भएर पनि किन खेती नगरेको? ती मान्छेले जवाफ दियो, गुरु, म धेरै सहज खालको मान्छे हो। मलाई अतिरिक्त काम गर्न र जिम्मेवारी मन पर्दैन। फार्ममा एउटा गाई छ जसले धेरै दुध दिन्छ। म त्यो दुध बेचेर जीविकोपार्जन गर्दैछु। म मेरो बाँकी जीवन यसरी नै बिताउन चाहन्छु। यो सुनेर भिक्षु मुस्कुराए। ती मानिसले खाना खुवाइसकेपछि भिक्षुहरूलाई बासको व्यवस्था गरे। छेउको गोठमा भिक्षुहरूको लागि ओछ्यान थियो, तर भिक्षुलाई निद्रा लागेन। ऊ बत्तीको उज्यालोमा हेरिरह्यो र मध्यरातमा सोच्दै बसिरह्यो। केही समयपछि भिक्षुले आफ्नो शिष्यलाई जानको लागि तयार हुन पठाए, भने, अब हामी यो फार्म हाउस छोड्नुपर्छ। हामी जाँदा यो फार्मबाट गाई चोरेर लैजान्छौँ। यो सुनेर शिष्य छक्क पर्यो र भिक्षुलाई हेऱ्यो अनि भन्यो, गुरु, हामीले गाई के गर्ने? यो चोरेर के गर्छौँ? भिक्षुले भने, हो, तिमी धेरै नबोल, म जे भन्छु त्यही गर। चेलाले भने, साझ हाम्रो यति राम्रो सेवा गरेको मान्छेको गाई कसरी चोर्नु गुरु? अनि हामी भिक्षु भएर पनि कसरी गाई चोर्ने? भिक्षुले भन्यो, तिमी चुप लाग, समयले जवाफ दिनेछ। शिष्यले गाईलाई बाहिर निकाले अनि आफैसँग लिएर गए। भिक्षुहरू रातभरि हिँडेपछि बिहान एउटा गाउँमा पुगे। उनीहरूले पहिलो पटक गाउँका एक वृद्धले रुखबाट सुकेका हाँगाहरू टिप्दै गरेको देखे। भिक्षुले ती वृद्ध मानिससँग कुरा गरे अनि भने, यो गाई तपाईँलाई, अब गाई तपाईँको, अबदेखि राम्रोसँग पाल्नुहोस्। गाईले जति दुध दिन्छ त्यो बेचेर जीविकोपार्जन गर्नुहोस्। वृद्ध धेरै खुसी भए र गाई लिएर गए। शिष्यले अझैसम्म पनि आफ्नो गुरुको कुरा बुझेन। भिक्षुले खेतबाट मानिसको गाई चोरेर बिना प्रश्न वृद्धलाई किन दिए? अब दुईजना हिमालयतर्फ हिँड्न थाले। धेरै समय बित्यो। भिक्षु र शिष्य दुवै अब हिमालयमा पुगे। एक समय आयो, भिक्षुले हिमालय छोडेर गुरुको आधारमा गए। शिष्य हिमालयमा नै झन्डै 3 वर्ष बसे। एक दिन दिउँसो त्यही बाटो भएर शिष्य अघिल्लो आश्रममा फर्कँदै थिए। शिष्यको नजर त्यही फार्म हाउसतिर गयो जहाँ 3 वर्ष अघि गुरुसँग एक रात बसेका थिए। आज पनि उनको मनमा धेरै प्रश्नहरू उब्जेका थिए।
या गुरुले किन यस्तो गर्नुभयो भन्ने थियो। पछिल्लो 3 वर्षमा फार्म हाउस परिवर्तन भएको थियो। अगाडिको जग्गा कलाकृतिले भरिएको थियो। नजिकैको जग्गामा स्याउको बगैँचा थियो। खेतमा धेरै स्याउहरू उब्जाएको थियो। त्यहाँ 12-15वटा गाईहरू थियो। फार्म हाउससँग एउटा ठुलो घर पनि थियो। त्यो घरमा 3 वर्ष अघि देखेको मान्छे पनि थियो। अनि शिष्य उसको अगाडि उभिएर भन्यो, के तपाईँले मलाई चिन्नुभयो? लगभग 3 वर्ष पहिले म अर्को भिक्षुसँग तपाईँको फार्ममा आएको थिएँ। तपाईँले हामीलाई धेरै राम्रो सेवा गर्नुभयो। त्यो मानिसले भन्यो, हो मलाई याद छ, कृपया यहाँ आएर बस्नुहोस् भनेर कुर्सी दिए। अनि ती मान्छेले चिसो पानीको भाँडो ल्यायो र पाकेको स्याउ ल्यायो। शिष्यले फल खायो र भन्यो, म देख्छु कि यो 3 वर्षमा खेतमा धेरै सुधार भएछ। ती मानिसले भन्यो, त्यो रात तपाईँहरू मेरो घरमा आउँदा मेरो जीविकोपार्जन मात्र भएको थियो। त्यही रात मेरो गाई हरायो। भोलिपल्ट मैले धेरै खोजेँ तर भेटाउन सकिनँ। अब त्यो दिनदेखि मलाई जीवन गुजार्न पनि धेरै गाह्रो भयो। धेरै दिनसम्म खाना खान पनि पाइनँ। खाना नै नपाएपछि म जङ्गलमा गएर काठ काट्न थालेँ। मैले करिब 2 महिना काठ काटेर बेच्न थालेँ अनि केही पैसा बचत गरेँ। जौ र गहुँको बिउ किनेर आफ्नै खेतमा लगाएँ। छेउको जमिन निकै उर्वर थियो, त्यसैले बाली पनि राम्रो भयो। खाएर बचेको अन्न बेच्न थालेँ। अब धेरै थोरै पैसा बचत पनि भयो। काम नभएको समयमा मैले कामदार बोलाएर स्याउको बगैँचाको योजना बनाएँ। धेरै फलहरू रोपे, फल फलाए, बेचे। म आफै सबै कुराको हेरचाह गर्छु, धेरै मेहनत पनि गर्छु। त्यसैले आज म यो अवस्थामा छु। मैले त्यो रात त्यो गाई गुमाएपछि आज यो अवस्थामा आइपुगेँ। यदि मैले गाई नगुमाएको भए सायद आज म यस्तो हुने थिएन। चेला मुस्कुराएर भने, अब म जाँदैछु, फेरि भेटौँला। बाटोमा जाँदै गर्दा शिष्यले भिक्षुको बारेमा सोचिरहेको थियो। भिक्षुले भन्नुभएको थियो, समयले बताउनेछ। अब शिष्यले आफ्नो मनमा रहेका सबै प्रश्नको उत्तर पाएको थियो। उसले भिक्षुप्रति आभार प्रकट गरे। साथीहरू, हाम्रो वरपर धेरै सम्भावना हुँदाहुँदै पनि हामी एकपटक पनि प्रयास गर्दैनौँ। हामी आरामदायी मात्र खोज्छौँ अनि हामी अतिरिक्त कामसँग डराउँछौँ। हामी आफूलाई हाम्रो कम्फर्ट जोनबाट बाहिर निकाल्दैनौँ। हामी सबैले आफ्नो काम गरिरहेका छौँ। यदि हामीले होसियारीपूर्वक सोच्यौँ भने हामी देख्नेछौँ कि हामी सफलताको फाइनलमा पुग्न सक्दैनौँ। यो सत्य हो कि ती मानिसले गाई गुमाएपछि केही दिनको पीडा भोगे। ती मानिसले जस्तै हामीले पनि केही दिन दुःख पाउँछौँ, तर नयाँ उद्यममा मेहनत गऱ्यौँ भने 100 गुणा राम्रो सफलता हात पार्न सक्छौँ। संसारको कुनै पनि कार्यमा सफलता मेहनत र समर्पण बिना सम्भव छैन भन्ने कुरामा ध्यान दिनुहोस्। अब बाँकी निर्णय तपाईँको। जीवनको केही समय दुःख गरेर आनन्दको जीवन जिउने कि कम्फर्ट जोनमा बसेर सधैँ दुःख पाइरहने। साथीहरू, आजको लागि यति नै। अब अर्को भिडियोमा भेटौँला। अनि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।